यही हो बिगारो त।
मकै खाने, मकै के खाने, के खाने?
खान्न तेरो मकै, खान्न पकाउ मकै। खै अब त्यसो गर्नुहुन्न नि त बहिनीलाई।
पक्नु न, पक्नु, पक्नु, चोरो। निकालिसकेँ मैले, निकालिसकेँ। ल, फाइल ल, फाइल। सरी, सरी। के गर्नु?
सरी सरी होइन, चप्पल किनेको थिएँ।
ल, रबु चप्पल किनेर ल्याइदियो त।
राम्ररी पढाइ बुझ्ने भनेको त तँलाई काठमाडौँ जानुपर्ने, डाक्टर हुन्छु भन्थेन।
ल, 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 ल। डक्टर हुन्छु, अब डक्टर हुन्छु भने दिदी बाटोमा अनि
किन चाहियो त डाक्टर? को बिरामी हो? तँ बिरामी छस्?
छैन बाबा, उठबस गर्नु त एकचोटि, आँखा दुखिरहेछ।
अनि किन जाने? यो किन लाकी? उठबस गर्नु रे,
ल ल ल ल, भयो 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 भयो, समात्नु उहाँलाई।
उठबस गर्नु रे, तेरो भाउ जा
हेर्नु त त्यहाँ के फाल्नु भयो तपाईँले? ल
उठबस गर्नु रे। यस्तो नि चाहिँदैन मलाई त, मन पर्दैन रातो सातो। फाल्दे फाल्दे, झन् राम्ररी पढ है बुइनी, दाजुभाइ सबै उ गरे भने त तँलाई काठमाडौँ आउनु पर्ने।
रातो पनि मलाई पनि मन पर्दैन है, फाल्नु पर्ने। कुन ठाउँबाट आएछु म काठमाडौँ बिर्सेँ।
तेरो बाउको घर कहाँ हो? त्यहीँ म आइसो कहाँ कहाँ पुग्नु भन्छ, कहाँ लगेर जान्छ
कहाँ जाने? एकछिन रोक्नु न, चप्पल आउँदैछ भने।
तेरो बाउ। ए फेरि पैसा ल्याऊ, 5 रुपियाँ ल्याऊ भने त्यो चाहिँ तेरो बाउ हो त।
तपाईँले कहाँ फाल्नुभयो पैसा?
मसँगै छ नि जिस्काएको पागललाई के
हजुर कम्तीमा हालेको छ,
हो त, त्यत्रो पैसा छ हो।
छ त मसँग। चुप
कम्तीमा हालेको छ उसले पैसा।
फेरि होइन, मामा
कुनै अवसर
हामी धापाखेल एरियामा छौँ। एकजना दिदीलाई मानसिक सन्तुलन गुमेर चाहिँ उहाँको केही आइडिया भइरहेको छैन, उहाँलाई के गर्ने कसो गर्ने, सबै अनकन्सियस तरिकाले व्यवहार गरिरहनु भएको छ।
छैन।
उहाँलाई हामी रेस्क्युको प्रयास गर्नेछौँ।
किनेर ल्याउँछ है, चप्पल ल्याउने एकछिन।
उहाँलाई चिन्नुहुनेले चाहिँ खबर गर्नु होला है।
चप्पल ल्याउने, चप्पल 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 दे भन्छु अहिले
हामीले चाहिँ सडकमा मान्छेहरू मर्न नदिने भन्ने हाम्रो प्रयास हो। हामीले आज रेस्क्यु गरेर भोलि फ्यामिलीलाई जिम्मा लाउन पनि हामीलाई त्यो पनि हामीलाई रमाइलो लाग्छ, त्यो पनि हामीलाई एउटा पवित्र काम जस्तो लाग्छ है।
तेरो मात्रै घाउ छ, यहाँ हेर मेरो हातको घाउ, तेरो मात्रै घाउ।
कसैले चिन्नुहुन्छ भने कृपया उहाँको परिवारलाई खबर गरिदिनु होला, नत्र यसमा कमेन्टमा नम्बर सेन्ड गर्नु होला। हामी उहाँको फ्यामिलीलाई खोजेर केही सरसल्लाह गर्छौँ, उहाँको लागि जसरी हुन्छ राम्रो गर्ने प्रयास गर्नेछौँ।
तैँले आउनु भन्दा आउने म, तैँले पाले छस्, जा जा तँ पनि जा
दिदी, यो कोक खाने हेर्नु न।
जा जा जा। यहीँबाट खाने हुन्छ पोका ए रानीहरू यस्तै हो कि। खै पानीपुरीको झोल कुन हो? कुन हो भन्छ?
खाने यता आउनु त, यता यता म दिन्छु।
पानीपुरीको झोल कता?
खै त,
यता कता?
खै त खाने हो? मिठो बनाउनु भयो
तिमीहरूलाई त म त मुख हेर्न त मनै छैन के, कसैलाई पनि चिन्न पनि मन छैन, यहीँ बसिरह हामीहरू।
र तपाईँलाई मौका बनायो मौसम त कहाँ पर्नु। मलाई पनि त्यो जङ्गलमा फ्यालेको हेर्नु त, त्यो जङ्गलदेखि ल्याएको मलाई चाहिँ त्यहाँ फ्यालेको
मेरो नाम छैन, मेरो नाम छैन। तँलाई कहाँ फ्याल्यो? मलाई त्यही हो।
मलाई ऊ त्यहाँ फ्याल्यो, ऊ त्यहाँ हेर्नु त। तपाईँलाई पनि त्यहीँ फ्याले?
अँ कसले ऊ त्यत्रो गाडी आएको त किन?
कसले फ्याल्यो भन्नु? मैले म त बहिनी दिदी
जे भयो भने मलाई चाहिँदैन तिमीहरू त्यस्तो दिदी बहिनी त्यस्तो चाहिँदैन मलाई।
मलाई पनि फ्यालिदिन्छन्, मलाई माया गर्दैन। के खाने? पैसा खाने?
चुरोट खाने
खाने पैसा त
पैसा त 1 रुपियाँ त छैन।
हो र?
मैले तिमीहरूको लागि म बार बार मर्ने, सबैले पागल हराए कुट्ने होइन मलाई।
5 रुपियाँ देऊ त। कति रुपियाँ छ?
मलाई अब तिमीहरू मलाई बहिनी भन्नु पर्दैन कोही पनि,
कति रुपियाँ दिदी भन्छु नि त, हुन्छ।
दिदी भन्छौँ नि त।
कति रुपियाँ चाहियो भन्नु?
केही पनि भन्नु पर्दैन मलाई, साइनो नै लाउनु पर्दैन तिमीहरू।
साइनो नलाउने ल।
मरेको मरे, रोगको रोए तिमीहरू मलाई छोडेर हिँडेको हिँडे।
यसो गरौँ न त, कसले भन्नु न त, तपाईँले भन्नुहुन्न कसले भनेर।
भन्दै भन्दिनँ, भन्दै भन्दिनँ। मलाई मार्ने मान्छेलाई नि म नाम बताउँछु, कसले मार्यो कसले। शैतानहरू भूतले मारे नि, बोक्सीले, कुकुरले।
कुकुरले पनि मार्यो त्यो उहाँहरूले कति रुपियाँ भन्नु न, चुरोट खानु
गाह्रो भएको बेलामा जति दिए नि हुन्छ मलाई, 5 रुपियाँ नि हुन्छ, 1 रुपियाँ पनि चल्छ, चल्छ।
1 रुपियाँ त काम लाग्दैन
म त 1 रुपियाँ खाएर आएको मान्छे।
हो र?
चुरोट खाने हो
अघि दिएको होइन?
ल्याउनु,
यो चाहिन्छ कि यो चाहिन्छ?
दुइटै चाहिन्छ मलाई।
हो र?
भाइलाई पनि दिनु पऱ्यो, फेरि माग्छ अहिले।
त्यसो हाँस्नु पऱ्यो
हाँस्दिनँ तिमीहरू जातिहरूसँग म त। मुजी छोरा जानेलाई मुजी खान गएका छो पर्दैन।
अब छोड्दिनँ नि त म तपाईँलाई।
त्यो के भन्छ त्यसको नाम नै आउँदैन मलाई, त्यो कान्छारामसम्म चाहिँदैन मलाई त।
कान्छाराम भने चाहिँ बुढा हो, कान्छाराम चाहिँ बुढा हो।
बोल्दिनँ त्यससँग त म त। त्यस्तो त झन् उहिल्यै मरेको, अनि अरू साइली दिदी पनि मऱ्यो।
बुढाको नाम हो कि
कान्छाराम चाहिँ बुढा। यस्तो दाइ हो, कान्छाराम दाइ हो। घर कहाँ हो भन्नु त, म गाडी लिएर आउँछु। घर कहाँ हो?
ल कहाँ लिएर आइज
त्यहाँ छ त एउटा ठुलो गाडी।
छ सबै छ गाडी मेरो घरमा जानु। म त जान्छु उता डाइरेक्ट।
कहिलेदेखि छ यो दिदी यहाँ?
पसलमा खाने
हजुर, अघि बिहान दिउँसो,
कहिलेदेखि छ?
बिहानदेखिकै हो, 9 बजी।
बिहानदेखि के हो, अघि दिउँसो त्यही कुनामा बसेर लुगा सुगा धोइरहेको थियो है।
पहिला यहाँ तपाईँ
हजुर।
आफै त्यो नालीको पानीमा नुहाउने, घरि यता जाने घरि उता जाने, गाडी रोकेर मजाले रमाइलो गरेर नाच्ने है।
नाङ्गै थियो नि होइन?
नाङ्गै थियो, पुरै लुगा खोलेर यस्तो गर्नुभएको थियो है।
हजुर कता बस्नुहुन्छ?
अनि यो लुगा त लगाइदिनु।
म यहीँ बस्ने हो।
ए बिहानैदेखि देखिरहनु भएको छ?
हजुर हो, बिहानदेखिकै हो। यहाँ पुरै दुईपट्टिको गाडी रोकेर होइन, दुईपट्टिको गाडी रोकेर बिचमा मजाले नाचिरहेको थियो।
हजुर।
कोही गाडीले कसैले वरिपरि केही गरेन दिदीले।
ए हजुरले कहिलेबाट देख्नु भएको छ है?
मेरो त पसल यहीँ छ, मैले 12 बजी देखेको, बिहान 9 बजी देखेको। बस्नु चाहिँ यहीँ पसल, चटपटे पसल।
हजुर हजुर
अनि बिचरा उहाँ जाँदै लुगा धुँदै अब नाङ्गो देखेर हामीले लुगा सुगा लगाइदियौँ। अब बोकेर त कहाँ लाने र, देखाएको छैन कहाँ लगाएर
हजुर
त्यो
राख्नुलाई।
त्यही त।
एउटा के कान्छाराम हो कि को
धेरै हाफ प्यान्ट पनि होइन, ठिकै ठिकै हो नि, भर्खरै
हजुर
खोलामा मरेको झन् शान्तिले त
फुस्केको होला।
भर्खर नयाँ नयाँ
हिँड्न घाटै
नयाँ नयाँ
औषधि खाइरहेको तर घरबाट निस्किया हो कि नयाँ जस्तो लाग्छ?
त्यस्तो नयाँ जस्तो लाग्छ हामीलाई पनि।
नयाँ नै जस्तो देखिन्छ।
अब राम्रै बोल्नुहुन्छ, राम्रो बोल्यो भने त मलाई यस्तो गरे भन्नुहुन्छ।
ए धन्यवाद दिदी है।
अनि किन मलाई कराउनु
यसो गर्छु चप्पल किन्न लाउँछु नि त।
मकै बेचिरहनु भएको छ है।
चप्पल चाहियो? कहाँ धकाल्नु भएको लक्ष्मीलाई?
बिरामी
तपाईँलाई नगरी हिँड्छ अनि नआछ मलाई सरी भन्नु पर्दैन त।
ल धकाल्नु हुँदैन नि लक्ष्मी। उसले पनि हुँदैन हुँदैन हुँदैन, यता यता
तँ चाहिँ सरी नभन त सुन्दिनँ तेरो पनि कुरा।
सरी नभन्नु रे,
मेरो घर आउने नै भन्ने छु।
उता उता जङ्गल चिन्नुहुन्छ तपाईँले?
ल यहीँ छ घर बनाउँछु, हामी यहीँ बस्ने।
यता
यी इँटा झारेका छौँ है।
हामी नयाँ घर बनाउन लागेको।
सुन्दिनँ म, जा। यति मुजी 50 रुपियाँले दुनियाँ सुन्छु म तिमीहरू।
त्यसो अर्को 50
पुग्दैन मलाई 50, म 1000 चाहिन्छ, 1000।
1000, 1000 कि 2000?
5000 हो।
ल्याउनु
पुग्दैन पुग्दैन, त बाँच्नु है अहिले।
तपाईँलाई
हुँदैन। ए छिटो त अब कमाएर आएको
टेन्सन नभए त मान्छे यस्तो हुँदैन।
छिटोले मलाई पैसा।
मोबाइल पनि यहीँ।
मलाई त्यसलाई आउनु पर्यो पैसा चाहिँ।
म त सानो भाइलाई त्यस्तो नगर्नु न,
म त सानो
अनि त किन आएको त अगाडि?
म आएकै छैन, आँखा चिम्म गर्छु।
लाज लाग्दैन तँलाई दिदीहरूको अगाडि आउन? किन आएको त? ल तेरो पैसा ऊ खोज्न आउँछ एउटा काम हो नि।
उहाँको नाम सानो हो र। ए ल कहाँ दिया मेरो दिदीको पैसा?
तँ नमात्यो अहिले भेट्ने
मैले अघि दिया हो कि
त यहीँबाट यहाँ हेर मेरो हातमा घाउ हेर्न पहिला मेरो रूप याद गर।
देखेँ देखेँ
थाहा छ
थाहा पाएँ।
तेरो ठुलबाबुको छोरी लक्ष्मीको नाम थाहा छ?
थाहा छ, तपाईँ त हो नि।
अनि कहाँ गएछ त्यो?
यहाँ छ, यहाँ
छैन, मरिसक्यो।
हो र। तपाईँ होइन त लक्ष्मी?
होइन म।
होइन,
तिमीहरू सबै अलक्षिणी।
म अलक्षिणी, तपाईँ लक्ष्मी।
होइन म त।
के त तपाईँ
तिमीहरू त जाओ मेरो घरमा बस्नु पर्दैन। म त कोही पनि राख्दिनँ, बाउ पनि राख्दिनँ, आमा पनि राख्दिनँ।
नराख्नु ल, नराख्ने है।
जा चुरोट किनेर लैजा, चुरोट लिएर जा एक बट्टा ल्याऊ, ल्याऊ लाइटर पनि ल्याऊ,
ल चुरोट खाने हो, ल लाइटर ल्याऊ, ल ल ल
म आफै खाइहाल्छु नि।
त्यही त, कहाँ अरू केही छुरी हो र?
जानु।
अर्काले छुन्छ।
हो
ए चुरोट मार ल्याइदिन ल, कुट्नु हुन्न नि त।
चुप लाग।
फेरि म ल्याइदिन्छु, ल खानु।
पैसा चोर्न आएको जस्तो अनि के गर्नु आएको?
होइन होइन, म पैसा लिन आएको होइन, चुरोट म फेरि ल्याइदिन्छु, चुरोट फेरि ल्याइदिन्छु, यो सल्काउनु न।
कहाँ लिन आएको त? चुप लाग, अहिले भेट्ला नि फेरि त। नखा।
के त तपाईँ?
तिमीहरू त जाओ मेरो घरमा बस्नु पर्दैन। म त कोही पनि राख्दिनँ, बाउ पनि राख्दिनँ। अहिले गर्दा सारा दुनियाँ बिगार्न सक्ने।
यति भए हुन्छ। हामी छौँ धापाखेलमा पिपल बोट र यहाँनिर मन्दिरनिर। यहाँबाट चाहिँ एकजना मेन्टल दिदी हुनुहुन्छ जसलाई चाहिँ हामीले उद्धार गर्ने प्रयास गरिरहेको छौँ।
मेरो बाउ भेट्ने भए तिमीहरूलाई मैले कसरी कुट्छु आज त। के
हामीले वडा 23को सरहरूलाई अध्यक्षज्यूहरूलाई पनि ल्याउने प्रयास गरिरहेको थियौँ भने उहाँहरूसँग आज शुक्रबार भएर बन्द भइसकेको रहेछ है। हामीले नेपाल स्नेही काखमा लाने प्रयास गर्दैछौँ।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत गर्दछौँ। तपाईँले भर्खरै भिडियोमा देखिसक्नु भएको छ, एकजना मनोरोगी बेसहारा अवस्थामा सडकमा हुनुहुन्थ्यो। उहाँलाई नेपाली स्नेही काखकी श्रीनेहा पोखरेलले भर्खरै पिपल बोटबाट रेस्क्यु गरेर यति बेला हामी संस्थामा आइ मात्रै पुगेका छौँ। हामीले यो भिडियो प्रसारण गर्नुको मुख्य उद्देश्य उहाँको परिवार कहाँ हुनुहुन्छ, उहाँको परिवार समक्ष चाहिँ यो भिडियो पुग्यो भने उहाँले खोज्दै हुनुहुन्छ, यदि उहाँको आफन्त कोही बिरामी हुनुहुन्छ र खोज्दै हुनुहुन्छ भने भेट्न सहज होस् भनेर हामीले यो भिडियो सामग्री तपाईँमाझ प्रस्तुत गरेका छौँ। यदि कसैले चिन्नुहुन्छ भने तत्कालै श्रीनेहाजीलाई खबर गर्नुहोला र श्रीनेहाजीलाई कसरी थाहा पाउनुभयो त्यो ठाउँमा मनोरोगी हुनुहुन्छ र कसरी उद्धार गर्नुभयो यस विषयमा हामी कुराकानी गर्दैछौँ। भर्खरै आउँदै मात्रै हुनुहुन्छ, भर्खरै बिरामीलाई यति बेला हस्पिटल पनि पठाउनु भएको छ भने यति बेला चाहिँ हामी उहाँसँग कुराकानी गर्दैछौँ र थप कुराकानी उहाँसँग। यहाँलाई स्वागत छ।
Thank you so much.
हजुर, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै।
कस्तो कठिन अवस्था, मनोरोगी हुनुहुन्थ्यो उहाँले, विभिन्न असभ्य शब्दहरू होइन, जुन चाहिँ हामीलाई सुन्न अपच्य हुन्छ होइन, तर त्यस्तो अवस्थाबाट तपाईँले रेस्क्यु गरेर भर्खरै नेपाली स्नेही काख आउनु भएको छ, कसरी थाहा पाउनुभयो उहाँको बारेमा?
हामी चाहिँ यहाँ होइन अब अफिसियल काम गऱ्यौँ अनि भर्खर बच्चा जन्मिएको छ, थाहा छँदैछ सबैलाई होइन। बच्चालाई चाहिँ केयर गरेर चाहिँ हामी यहाँ लगभग हामी चाहिँ खाजा खानै खाएको थिएन बिहानदेखि। अनि खाजाको टाइम भएको थियो, ल यतिखेरै खाना खाउँ भन्दा चाहिँ हाम्रो रमिला पोखरेल म्याम चाहिँ त्यो हिँडिराख्नु भएको रहेछ। त्यतिखेर नाङ्गै देख्नु भएछ कि एकजना नाङ्गै महिला छ, छिटो आउनु पर्यो भन्ने खबर भयो होइन। अनि त्यसपछि चाहिँ हामी खानासाना छोडेर केशव सर र म चाहिँ गयौँ। अनि गएपछि चाहिँ पिपल बोटबाट यो उसम्म के यो हात्तीवनसम्म दौडिने, फेरि हात्तीवनबाट पिपल बोटसम्म यो पुरै एरियालाई नै उसले चाहिँ डिस्टर्ब गरिरहेको रहेछ बिचरा। अनि बच्चा बच्ची देख्यो भने च्याप्प समातेर फुत्त फ्यालिदिने होइन, महिलाहरूलाई चाहिँ पिट्न जाने, अनि त्यो मकै पोल्या ठाउँ त्यहाँ, अनि लुगा खोलिदिने, जतिवटा लुगा लगाइदिए पनि खोलिदिने। अब त्यो रमिला म्यामले पनि एक दुईजनासँग लुगा माग्दै लगाइदिँदै गर्नुभएको रहेछ होइन, खोलिदिने अनि पिट्न आउने त्यस्तो खालको एकदमै हाइपर बिरामी हुनुहुन्थ्यो। अनि हामीले सबैको सहयोग, केशव प्रसाद रिजाल सर thank you भन्नुपर्छ, हाम्रो सचिव सर अनि रमिला पोखरेल म्यामबाट चाहिँ हामीले लिएर आयौँ।
ए कस्तो थियो उहाँको त्यो? हुन त हामीले भिडियोमा पनि देखाएका छौँ होइन, तर पनि केही कुराहरू देखाउन नमिल्ने कुराहरू छन् जुन चाहिँ एकदमै उहाँले अश्लील शब्दहरू जुन चाहिँ हाम्रो लागि अपच्य हुन्छ, सुन्न सकिँदैन, दर्शकले हेर्न सक्नुहुन्न, त्यस्ता प्रसारण हामीले गर्न पनि मिल्दैन होइन। अब के छ उहाँको, कस्तो खालको मनोरोगी हुनुहुन्छ, के छ उहाँलाई त्यस्तो अवस्थाबाट पनि सहेर ल्याउनु भएको छ होइन? धेरै तपाईँले उद्धार गर्नुभएको त देखिरहेका थियौँ, तर त्योभन्दा अलिकति डिफ्रेन्ट, अझ उहाँ अलिक बढी बोल्ने होइन, के छ यसको बारेमा?
अब त्यो त अब हस्पिटल लाँदैछौँ हामी, अहिले त हामी एकदम रिसा हुनुहुन्छ, ए ए भनेर हामीले भन्न सक्दैनौँ, त्यो मेडिकल कुरा हो होइन। अनि हामीले डक्टरले भन्नुभएपछि चाहिँ हामीलाई थाहा हुन्छ, हामी हस्पिटल लाँदैछौँ, हस्पिटल पछि चाहिँ अनि हजुरलाई यो भएर रहेछ भनेर चाहिँ भन्छौँ। तर अहिलेसम्म चाहिँ उहाँ एकछिन पनि चुप नलाग्ने, थाक्दा पनि नथाक्ने होइन, बरु त्यो स्वर सुकिसक्यो, हामीलाई पिर भइसक्यो क्या उहाँलाई। अब त्यो हुन्छ नि एकदम धेरै बोल्दा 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 थाकेपछि एक प्रकारको टाउको दुख्छ नि त, त्यस्तो हुन्छ होला भनेर हामी चाहिँ डराइरहेछौँ होइन। उहाँलाई चाहिँ अझै धेरै गाह्रो, अझै धेरै एउटा होसको कुरा गर्नुहुन्न, अझै मलाई चाहिँ होइन, तँलाई मैले अमेरिका पठाएको थिएँ नि, किन 14 वर्षपछि आइस, तँलाई मैले पढ पढ भनेको थिएँ, नेपालमै पढ भनेको थिएँ, खुब डक्टर पढ्न अमेरिका गइस् नि भनेर उहाँले मलाई आफ्नो बहिनी देखिराख्नु भएको छ कि होइन, बहिनी नानी हो यस्तो यसरी सम्बोधन गरिराख्नु भएको छ। सायद हामी जस्तै बहिनीहरू उहाँको भएर पनि होला, अथवा उहाँलाई के भइरहेछ चाहिँ थाहा छैन, उहाँले चाहिँ जसलाई देखि पनि चिनेको फिल गर्नुहुन्छ कि, त्यस्तो खालको एक्टिभिटी चाहिँ छ उहाँको।
हजुर,